तेस्रो सिजनको एनपीएलका लागि काठमाडौँले गरौँ करणसहित 6 खेलाडी रिटेन। विराटनगरबाट सन्दीप लामिछाने सहित 6 खेलाडी रिटेन भए। खराब पिचका कारण क्यानाडा र नेदरल्यान्ड्स बीचको लिग 2 का खेल रद्द, नेपाललाई के हुन्छ यसको फाइदा? नमस्कार, हाम्रो क्रिकेट न्युजमा यहाँलाई स्वागत छ। दर्शक महानुभावहरू, एनपीएलको तेस्रो संस्करणका लागि टोलीहरूले आफ्ना खेलाडीहरू धमाधम रिटेन गरिरहेका छन्। यता काठमाडौँ गोर्खाजले पनि आगामी नेपाल प्रिमियर लिगको तेस्रो संस्करणका लागि 6 खेलाडी रिटेन गरेको छ। काठमाडौँले मार्की खेलाडी करण केसी सहित 7 खेलाडीलाई रिटेन गरेको जानकारी दिएको छ। करण बाहेक भीम सार्की, आदिल अन्सारी, राशिद खान, सन्तोष यादव र साहब आलमलाई काठमाडौँले अक्सन अघि नै राखेको हो। त्यस्तै गरी विराटनगरले पनि 6 खेलाडीलाई रिटेन गरेको छ। विराटनगर किङ्सले आउँदो नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटका लागि मार्की खेलाडी सन्दीप लामिछाने सहित 6 खेलाडीलाई रिटेन गरेको घोषणा गरेको छ। विराटनगरले सन्दीप सहित बसिर अहमद, लोकेश बम, नारायण जोशी, प्रत्येश जीसी र सुभाष भण्डारीलाई रिटेन गरेको जनाएको छ। त्यस्तै टोलीले नरेन भट्ट, सूर्य तामाङ, सहिल पटेल, शङ्कर राणा, श्रवण किस्कु, आयुष नेउपानेलाई भने रिलिज गरेको छ। गत सिजन लिग चरणमा शीर्ष 2 स्थानमा रहे पनि विराटनगरले क्वालिफायर खेलेको थियो, तर टोली सुदूरपश्चिम रोयल्ससँग पराजित भएको थियो भने क्वालिफायर 2मा लुम्बिनी लायन्ससँग पराजित भएको थियो। पहिलो सिजनमा भने टोली शीर्ष 4मै पर्न सकेको थिएन। गत सिजन विराटनगरबाट दक्षिण अफ्रिकाका फाफ डुप्लेसी र मर्सन डी लाङ्गे, न्युजिल्यान्डका मार्टिन गप्टिल, अस्ट्रेलियाका सामुएल हेजलेट, स्कटल्यान्डका जर्ज मन्सी, अमेरिकाका शुभम रञ्जने र सिहन जयसूर्या लगायत खेलाडीहरूले खेलेका थिए। खराब पिचका कारण क्यानाडा र नेदरल्यान्ड्स बीचको लिग 2को खेल रद्द भएको छ। यसैसँग सम्बन्धित रहेर चर्चा गर्छौँ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत क्यानाडाको किङ सिटीमा भएको क्यानाडा र नेदरल्यान्ड्स बीचको एक दिवसीय खेल पिचको सुरक्षा सम्बन्धी चिन्ताका कारण 4.1 ओभरमै रद्द गरिएको छ। टस जितेर पहिले ब्याटिङ रोजेको नेदरल्यान्ड्सले एक विकेट गुमाएर 15 रन बनाएको अवस्थामा खेल रोकिएको थियो। दोस्रो ओभरमा म्याक्स ओ डाउड शून्यमै आउट भएका थिए, तर खेलाडीहरूको सुरक्षामाथि प्रश्न उठाउने गरी पिचबाट असमान बाउन्स आएपछि ब्याटरहरू पटक पटक बलले प्रहार भएका थिए। लगातार खतरनाक बाउन्स देखिएपछि अम्पायर र खेल अधिकारीहरूले खेल रद्द गर्ने निर्णय गरेका हुन्। 4 दिन अघि उक्त मैदानमा अमेरिका र नेदरल्यान्ड्स बीच भएको खेलपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले पिचलाई असन्तोषजनक मूल्याङ्कन गरिदिएको थियो। उक्त खेलका म्याच रेफ्री फिल थोम्सनले पिचलाई अत्यन्त खराब भन्दै असमान बाउन्सका कारण खेलाडीहरूको सुरक्षामा जोखिम रहेको बताएका थिए। दुवै टोलीका कप्तानले पनि पिचप्रति असन्तुष्टि व्यक्त गरेका थिए। त्यसपछि आइसिसीको पिच तथा आउटफिल्ड निगरानी प्रणाली अन्तर्गत किङ सिटी मैदानलाई 1 डिमेरिट अङ्क दिएको छ। आइसिसीको नियम अनुसार असन्तोषजनक पिचले 1 डिमेरिट अङ्क पाउँछ भने खेल्न अयोग्य ठहर भएको पिचलाई 3 अङ्क दिइन्छ। यी अङ्क 5 वर्षसम्म कायम रहन्छन्। यदि कुनै मैदानले 5 वर्षभित्र कुल 6 डिमेरिट अङ्क जम्मा गरेमा 12 महिनाका लागि अन्तर्राष्ट्रिय खेल आयोजना गर्न प्रतिबन्ध लाग्छ। 12 अङ्क पुगेमा 2 वर्षसम्म प्रतिबन्ध लाग्ने व्यवस्था छ। लगातार 2 खेलमा पिचको गुणस्तर र खेलाडीको सुरक्षामाथि गम्भीर प्रश्न उठेपछि किङ सिटी मैदान थप निगरानीमा पर्ने सम्भावना बढेको छ। खेल रद्द भएपछि दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। लिग 2को अङ्क तालिकामा तेस्रो स्थानको नेदरल्यान्ड्सको 28 खेलमा 32 अङ्क भएको छ भने छैटौं स्थानको क्यानाडाको समान खेलमा 24 अङ्क भएको छ। तालिकामा नेपाल पनि 28 खेलमा 24 अङ्क जोडेर रन रेटका आधारमा पाँचौं स्थानमा छ। आगामी लिग 2को खेल नेपाल, नामिबिया र नेदरल्यान्ड्स बीच हुँदैछ। नेपालको नेदरल्यान्ड्ससँग राम्रो प्रतिस्पर्धा भएकोले यस्ता खेलमा नेदरल्यान्ड्सले अङ्क गुमाउँदै गर्दा नेपाललाई अवश्य नै यसको फाइदा मिल्नेछ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। नमस्कार।